नमस्कार, कार्यक्रम ह्याप्पी टाउन टकमा आइसकेको छु म राजन थकाली। फेरि नयाँ बसाइमा नयाँ परिवेश लिएर नयाँ केही फरक व्यक्तिसँग कुराकानी गर्ने जमर्कोको साथमा तपाईँले कार्यक्रम ह्याप्पी टाउन टकलाई सोमबार बेलुकी 6:30 बजे र बिहिबार बेलुकी 7:30 बजे साताको दुई बार सुन्दै आइरहनु भएको छ। र हामी हरेक दिन विविध विषयलाई समेट्ने प्रयास गर्छौँ र हरेक दिनमा हामी फरक फरक व्यक्तिसँग रहेर फरक फरक विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। सोही अनुसार आजको बसाइमा बिल्कुलै हामीले पहिलोपटक भन्दा पनि पछिल्लो समय नाम चलेको र नवलपुरलाई चिनाउने खेल सेपाक ताक्रोको विषयमा चर्चा परिचर्चा गर्ने जमर्को गर्दैछौँ। र सेपाक ताक्रोको विषयमा कुराकानी गर्नका लागि आज ह्याप्पी एफएमको स्टुडियोसम्म आउनु भएको छ सेपाक ताक्रोको राष्ट्रिय खेलाडी बिजय महतो र बिपिन थनेत। उहाँहरू दुवैजना हाम्रै देवचुली निवासी हुनुहुन्छ, देवचुली 1 गरदुवाबाट। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहेँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
र दर्शकहरूलाई जानकारी गराउँ, सेपाक ताक्रो खेलले अहिले नवलपुरलाई चिनाएको छ राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा। र दुवैजना यहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ र उहाँहरू चाहिँ विगत 4 वर्षदेखि र 3 वर्षदेखि दुवैजना यो फिल्डमा लागिराख्नु भएको छ, यो खेलमा अगाडि बढिराख्नु भएको छ राष्ट्रको लागि। र यो विषयमा, यो खेलको बारेमा अझै विस्तृत रूपमा कुराकानी चाहिँ म उहाँहरूबाट लिन चाहेँ। म पहिलोचोटि उहाँसँग कुराकानी गर्न चाहेँ। यो सेपाक ताक्रो वास्तवमा कसरी खेल्ने खेल हो यो?
हाम्रो यो चाहिँ सेपाक ताक्रो भन्ने बित्तिकै हाम्रो यो तीन किसिमको खेल मिलेर बनेको हुन्छ होइन। एउटा जिम्नास्टिक, अब भलिबल, फुटबल, यो तिनै किसिमको खेललाई मिक्स गरेर बनेको खेल हो यो। यो हामीले खुट्टाले, विशेष गरेर खुट्टाले खेलिन्छ यो। हामीले यसलाई सेपाक ताक्रो भनिन्छ। सेपाक ताक्रो भन्नाले विशेष मले ल्याङ्ग्वेज र थाई ल्याङ्ग्वेजमा सेपाक भनेको माई र ताक्रो भनेको कसको भन्ने बुझिन्छ। सेपाक ताक्रो दुईटा ल्याङ्ग्वेजबाट बनेको छ, मलेसिया र थाइल्यान्डको ल्याङ्ग्वेजबाट बनेकोलाई कसको बल भनिन्छ। सेपाक भनेको कसको र ताक्रो भनेको बल, बल भन्ने बुझिन्छ। यो सेपाक ताक्रो विगतमा नेपालमा 2058देखि सुरु भयो, तर खेलकुद परिषदमा चाहिँ विधिगत रूपमा 2065 सालमा सुरुवात भएको हो। यसरी नै विस्तार हुँदै अब नेपालभरि नै यसको खेल प्रचार प्रसार हुँदै हाम्रो यहाँ देवचुलीमा पनि आयो र हामी एउटा स्कुल नेपालमा पनि स्कुलबाट चाहिँ यो खेलको सुरुवात गऱ्यौँ।
हुन्छ, तपाईँसँग मैले यसको बारेमा बुझेँ र तपाईँसँग पनि बुझ्न चाहेँ, तपाईँहरूलाई सेपाक ताक्रो खेल अहिले जसरी राष्ट्रिय रूपमा खेल्नु भएको छ, योभन्दा अगाडि कसरी यो खेलको बारेमा तपाईँले जानकारी पाउनुभयो? सुरुमा चाहिँ?
सुरुमा चाहिँ म चाहिँ त्यति साह्रो खेल्थेन, दाईहरू नै हुनुहुन्थ्यो अगाडि सुरुमा खेल्दाखेरि। अनि त्यो दाईहरू खेलेको देखेर मलाई नि खेल्न मन लाग्यो। अब कलेजमा चाहिँ स्कुलमा सरहरू लिएर आउनुभएको थियो, अनि दाईहरू खेल्न थाल्नुभयो। दाईहरू खेलेको देखेर मलाई नि खेल्न मन लाग्यो। अनि त्यसै त्यसै गरेर अनि यो खेलमा म छिरेको हो।
यो खेलमा त लाग्नुभयो, अब प्रेरणा तपाईँले दाईहरूलाई दिनुहुन्छ, अब दाईहरूको चाहिँ प्रेरणा चाहिँ कताबाट पाउनुभयो तपाईँहरूले यो खेलप्रति?
हजुर।
हाम्रो चाहिँ यो खेल काठमाडौँबाट दाइहरू आउनुभएको थियो। जस्ट पहिला सुरु त हाम्रो यो स्कुलमा आउनुभन्दा अगाडि शिव सर हाम्रो प्रिन्सिपल हुनुहुन्छ, उहाँबाट कन्ट्याक्ट भयो। उहाँबाट कन्ट्याक्ट भइसकेपछि शिव सरले काठमाडौँबाट दाइहरू हामीभन्दा सिनियर लेभलको जस्तै अनिल गुरुङ अहिले उहाँ जापानमा हुनुहुन्छ, अनिल जर्गा मगर उहाँ अहिले नेपाल आर्मीमा हुनुहुन्छ, सुजन डङ्गोल जस्तै अन्य अन्य अझै 3-4 जना प्लेयरहरू आएर एक हप्ताको तालिम दिएर हामीलाई उहाँ मार्फत सिके बापत हामीले 2071 फागुन 3 गतेको दिन हाम्रो राष्ट्रिय स्तरको सेपाक ताक्रो राष्ट्रिय गेम भनेर एउटा आयोजना गरियो। त्यो गेमलाई छनौट गेमको रूपमा राखियो र त्यो गेमबाटै म सेलेक्सनमा पऱ्यो नेसनल लेभलमा।
अनि तपाईँको यो सेलेक्सन प्रक्रिया चाहिँ कसरी भएको थियो? राष्ट्रिय टिमसम्म कसरी पुग्नुभयो तपाईँ?
अब नवलपुरमा त्यति साह्रो खेलाडीहरू पनि थिएनन् है त्यतिखेर त। अब नयाँ नौलो थियो गेम। त्यतिखेर म नि कोसिस गरेको थिएँ अलिअलि पढ्छु कि भनेर। अनि दाईहरूले नि राम्रो खेल्छस् भनेर भन्नुभयो। अनि दाईहरूसँगै सिलेक्सनमा हिँडेँ। अनि हिँडेर चाहिँ त्यतिखेर अलि राम्रो राम्रो भयो पर्फर्मेन्सहरू पनि। त्यहाँबाटै म चाहिँ छिरेको हो यो गेममा चाहिँ नेसनल लेभलतिर।
यो तपाईँहरूको यात्रा यसरी सुरु भयो। अब यो सेपाक ताक्रो तपाईँहरूले काठमाडौँसम्म पुगेर खेल्नुभयो, अब यसको लागि पूर्वाधार भनौँ न, नगरपालिकादेखि लिएर तपाईँहरूले यो खेललाई सुरुमा सिक्दाखेरिको फेजमा कसरी सिक्नुभयो यो ठाउँमा तपाईँहरू चाहिँ यो खेललाई?
यस्तो हो, अब हामीले यो खेल्दा चाहिँ सुरुमा चाहिँ हामीले सुरुको फर्स्ट स्टेप चाहिँ हामीलाई स्कुलले केही सहयोग दियो। त्यसपछि धेरै टाइम हुँदा हुँदा अब स्कुलमा पनि सामानहरू सकियो। त्यसपछि चाहिँ 2072 सालमा म आफै काठमाडौँ गएर आफै व्यक्तिगत रूपमा 4वटा बल लिएर आएँ र भाइहरू बटुलेर, भाइहरू 7जना भाइहरू बटुलेर मैले नेसनल गेमको लागि तयारी गरेँ। नेसनल गेमको लागि तयारी गर्दा मलाई कहीँबाट पनि आर्थिक आएन, आफ्नै घर परिवारबाट सपोर्ट भयो।
भनेपछि तपाईँलाई परिवारको पूर्ण सहयोग चाहिँ छ।
पूर्ण सहयोग छ एकदम।
अनि तपाईँले पनि अब सुरुमा यो खेल देख्दै गर्दाखेरि, उहाँहरू खेल्दै गर्दाखेरिमा म यो खेल खेल्न सक्छु जस्तो फिल भएर लाग्नुभयो, त्यो खेलेको देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्थ्यो यो खेलमा लाग्नुभन्दा पहिला?
लाग्नुभन्दा अगाडि त अलि डर पनि लाग्थ्यो, अब गाह्रो पनि थियो, नेट अल्गो थियो, त्यतिखेर त सानै थियो म त, अब डर पनि लाग्थ्यो। त्यही खेल्दा त रमाइलो जस्तो लाग्यो। अनि चाहिँ हेर्दाखेरि चाहिँ एक्सर्साइज राम्रो, अब बडीको लागि राम्रो, फ्युचरको लागि राम्रो भनेर त्यसै त्यो गेम हेरेर अनि चाहिँ म लागेको हो, चाहिँ राम्रो लागेर।
तपाईँ अहिले यो सेपाक ताक्रो खेल्नको लागि कुन कुन देशमा पुग्नुभयो?
म चाहिँ गएँ, थाइल्यान्ड गएँ। अहिले चाहिँ बङ्गलादेशको लागि चाहिँ ट्राई हुँदैछ अहिले चाहिँ जानको लागि।
अनि तपाईँको चाहिँ कहाँ कहाँ, तपाईँ चाहिँ कहाँ कहाँ पुग्नुभयो खेल खेल्नु?
म चाहिँ दुईचोटि थाइल्यान्ड नै गएँ। 33औँ किङ्स कप, 33औँ किङ्स कप राष्ट्रिय इन्टरनेसनल च्याम्पियनसिप, अनि चाहिँ अस्ति 2018मा भयो, त्यतिखेर चाहिँ म 34 किङ्स कप वर्ल्ड च्याम्पियनसिपमा गएको थियौँ। त्यतिखेर हामीले सहभागी हुँदाखेरि चाहिँ कुनै पनि मेडल हानेनौँ, तर 33 किङ्स कपमा चाहिँ हामीले ब्रोन्ज मेडल हानेको थियौँ। वर्ल्ड च्याम्पियनसिपमा ऱ्याङ्किङमा हामीले ब्रोन्ज मेडल हानेको थियौँ। त्यतिखेर हामीले रेकर्डै तोडेको, किन भन्दा त्यतिखेर म चाहिँ वर्ल्डकै सबैभन्दा सानो प्लेयर भएको, त्यसमाथि पनि हामीले ब्रोन्ज मेडल हानेको। नेपाल एउटा किन भन्दा यस्तो राष्ट्र हो कि हामीले बिना कोच आफू सेल्फ प्र्याक्टिस गरेर हामीले ब्रोन्ज मेडल हान्नु धेरै ठुलो कुरो हो।
यो तपाईँको उपलब्धिलाई धेरै धेरै बधाई छ। र अब यो सेपाक ताक्रोकै विषयमा कुराकानी गरौँ। यसको चाहिँ नि उहाँले चाहिँ अघि यसको परिभाषा भन्नुभयो, सेपाक भनेको यो अनि ताक्रो भनेको अर्थ भन्नुभयो। यो सेपाक ताक्रोको अर्थ सँगसँगै सेपाक ताक्रोको खेल वास्तवमा यो कुन देशबाट उत्पत्ति भयो, सुरुमा कुन देशमा खेल्न थालियो र नेपालसम्म आउँदै गर्दाखेरिमा चाहिँ अब नेपालमा पनि सुरुमा कुन कुन क्षेत्रमा बढी खेल्यो? नवल ग्राउन्ड हालसाल तपाईँको माध्यमबाट आयो होइन, सुरुमा नेपालमा आइपुग्दाखेरि पनि कुन कुन ठाउँमा बढी खेल्यो यो खेल, यो तपाईँको जानकारी अनुसार के के छ?
यो चाहिँ सुरुमा आउँदाखेरि काठमाडौँमै खेलिएको हो। सरहरू पनि सबै धेरै जसो काठमाडौँमै हुनुहुन्छ। त्यहाँ चाहिँ बिस्तारै सरहरूले यो गेम त्यही काठमाडौँबाटै सुरु गर्नुभएको। त्यसपछि हाम्रो यो नेसनल गेम पनि गराउनुपर्छ भनेर सरहरूले सोच्नुभयो। अनि त्यसरी नै अब फैलिन्छ होला भनेर सरहरूले सोच्नुभयो होला। त्यही भएर काठमाडौँमै सुरु भएको यो गेम चाहिँ बिस्तारै बिस्तारै गर्दा हाम्रो ठाउँमा नि हामी पुगेछौँ।
जस्तै अब सेपाक ताक्रोको चाहिँ अहिले यो अब उहाँले अघि कुराकानी गर्दा पनि अब इभेन्ट अनुसारको चाहिँ हुन्छ भन्नुभयो होइन। अहिले नेपालबाट सेपाक ताक्रोको राष्ट्रिय खेलाडीहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले?
हाम्रो नेपालमा चाहिँ अहिले राष्ट्रिय प्लेयरहरू चाहिँ 50 जना छन् होइन, 50 जना सेलेक्सन गरेर राखेको छ। त्यो बिचमा अब इन्टरनेसनल गेमहरू भयो भने चाहिँ हाम्रो 50 जनाभित्रमा सेलेक्सन हुन्छ। 50 जना सेलेक्सनमा अब हाम्रो इभेन्ट अनुसारको गेम हुन्छ, कतिजना लैजाने, कतिजना सेलेक्सन गर्ने, कतिजनालाई पछिको गेमहरूमा लैजाने भन्ने कुराहरू चाहिँ इभेन्ट अनुसारै। अब कुनै इभेन्ट अब त्यहाँ देशको सुहाउँदो वातावरण होइन, त्यहाँको भूगोल कस्तो छ, त्यही अनुसारको इभेन्टहरू राख्ने गर्दछ।
इभेन्ट अनुसार भयो। अब अघि थोरै प्रसङ्ग मैले चेन्ज गरेँ, उहाँसँग कुराकानी गर्दा उहाँको परिवारबाट फुल सपोर्ट आएको छ, जुन पाउनुपर्ने स्थानीय स्तर जुन हाम्रो छ त्यहाँबाट सहयोग पाएको छैन होइन। अब पछिल्लो समय आफ्नै खर्चबाट तपाईँ चाहिँ लागिराख्नु भएको छ। अब यसको लागि चाहिँ के छ, अब तपाईँहरूले खर्च कसरी जुटाउनु भएको छ होइन, अब कतिको गाह्रो छ यो यसको लागि? तपाईँ राष्ट्रिय खेलाडी भइसकेपछि पनि अझै पनि सहयोग नपाउँदाखेरि आउनुपर्ने ठाउँबाट होइन, राज्यले हेर्नुपर्ने हो राष्ट्रिय खेलाडीहरूलाई सहयोग उपलब्ध गराउनु पनि नपाउँदाखेरि अब किन नपाएको होला, तपाईँको विचारमा के लाग्छ?
अब यो त सेपाक ताक्रो भनेर अब चिनिएको धेरै छैन नेपालमा नि, धेरै भर्खरै आएको 15 वर्ष जति भयो होला।
अब त्यही भएर नि अब हाम्रो गाउँठाउँमा पनि चिनेको छैन राम्रोसँग, त्यसैले पनि हुनसक्छ यो हाम्रो लागि बजेटहरू नछुटिने, राम्रोसँग पैसा नपाइने, खेल्नको लागि ठाउँ नदिने यस्तो हुन्छ। अब हामीले कोसिस त गरेको छौँ हाम्रो लागि चाहिँ खेल्नको लागि बल र ठाउँ दिनको लागि हामीले कल गरिरहेको छौँ, त्यही पनि अलिक कुरा बन्दैछ। अब यही हो अब चाहिँ।
भनेपछि केही सहयोगको आशा चाहिँ पलाएको छ भन्नु पऱ्यो।
हजुर, पलाएको छ भन्नु पऱ्यो अहिले।
हुन्छ दर्शकहरू, तपाईँहरू यति बेला ह्याप्पी टाउन टक हामीलाई रेडियोबाट सुन्दै पनि हुनुहुन्छ र फेसबुक पेजमा भिडियो पनि हेर्दै हुनुहुन्छ, युट्युब मार्फत पनि हामीलाई ह्याप्पी टाइम्स टिभीमा प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। हामी आज यो बसाइमा रहेर अरू दिनभन्दा अलिक फरक विषय खेलकुदको विषयमा छौँ र खेलकुदमा पनि नेपालीको सान, एउटा नेपालकै सान दुईजना खेलाडी मेरो अगाडि हुनुहुन्छ, बिजय महतो र बिपिन थनेत। दुईजना राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको छ, जो नेपालको प्रतिनिधित्व गर्दै खेल्नु भएको खेलाडीहरू हाम्रै देवसुली एक गर्दुवाको खेलाडी हुनुहुन्छ। उहाँहरूसँग यहाँ साक्षात्कार भेटघाट गरेर हामी सेपाक ताक्रोको विषयमा अझै बृहत रूपमा चाहिँ चर्चा परिचर्चा गर्दैछौँ र उहाँहरू बङ्गलादेशको ढाकामा गइरहेको अन्तर्राष्ट्रिय खेलको लागि उहाँहरू जाँदै हुनुहुन्छ। र यो अन्तर्राष्ट्रिय खेलको लागि पनि के छ, यो सरकारले खर्च बेहोर्ने हो या खेलकुद परिषदले बेहोर्ने हो या तपाईँहरूको आफ्नो खर्च के छ?
यस्तो अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदले नै हाम्रो खर्च बेहोर्ने भएको छ। तर जुन अहिले हाम्रो अब भोलि हामी 22 गते जाँदैछौँ काठमाडौँ, क्लोजिङ क्याम्प जुन हुँदैछ त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले बेहोर्दैन, किन आधा हाम्रो सङ्घले या आधा हाम्रो Nepal Sepak Takraw association and as a प्लेयरले पनि हाल्नुपर्ने छ। त्यस्तै गरी अहिले हामीलाई अलिअलि सहयोग आएको छ। सहयोगमा हामीले वडा कार्यालयदेखि नगरपालिकासम्म हामीले सहयोगको माग गरेका छौँ। जस्तै हाम्रो वडा कार्यालयबाट विष्णु बन्धुजी वडा सचिव हुनुहुन्छ, उहाँले हामीलाई उहाँकै पहलमा नगरपालिकामा यस्तो यस्तो निवेदन दियो भने हाम्रो तिमीहरूको खेलमा केही आर्थिक सहयोग आउन सक्छ भन्ने कुरो गर्नुभएको थियो। उहाँकै पहलमा हामीले नगरपालिकाबाट केही आर्थिक सहयोग प्राप्त गरेका छौँ। त्यही जुन अहिले क्लोजिङ क्याम्प हुँदैछ त्यही क्लोजिङ क्याम्पको लागि आर्थिक सहयोगहरू हाम्रो देवचुली नगरपालिकाबाट केही आर्थिक सहयोग पाएका छौँ।
नगरपालिकासँगै अब तपाईँको खेल सुरुवात भएको विद्यालय पढ्दाखेरिबाट होइन, यसलाई चाहिँ विद्यालयले तपाईँहरूलाई कतिको अब हुन्छ नि हौसला दिने, अब एउटा विद्यालयमा पढेको विद्यार्थी विद्यालयले चाहिँ तपाईँहरूलाई कसरी सहयोग गरेको छ अथवा त्यो बेलामा चाहिँ अगाडि ल्याउनलाई सहयोग गर्यो, अब अहिले चाहिँ पछिल्लो समय विद्यालयले तपाईँहरूलाई कसरी लिएको छ, सहकार्य भएको छ कि छैन, के छ?
सुरु सुरुमा त सहयोग गरेको थियो, भित्र खेल्न दिन्थ्यो, राम्रोसँग बलहरू दिन्थ्यो, प्रोभाइड गर्थ्यो। अब अहिले चाहिँ अलिक त्यति साह्रो चाहिँ छैन है। अहिले चाहिँ सहयोग त गर्न खोज्छ, त्यही अब बलहरू पनि त्यति साह्रो पाइन्न अहिले चाहिँ, अनि हल कोर्टहरू पनि पाइन्न। हामी आफै खोज्नुपर्छ यसको लागि चाहिँ, हामी आफै अगाडि बढ्नुपर्छ बल ल्याउनको लागि, नेट अनि कहाँ खेल्ने सामग्रीहरू सबै हामीले अहिले आफै जुटाउनु परेको छ। अहिले पहिला सुरु सुरुमा चाहिँ सरहरूले चाहिँ स्कुलबाट चाहिँ हामी सहयोग आउँथ्यो, अहिले चाहिँ त्यति साह्रो छैन अहिले। त्यही नै हामी सरहरूलाई भनेको छौँ, सर ल्याइदिनु, हामी तपाईँको विद्यार्थीहरू पनि यहाँ खेल्छन्, हजुरलाई राम्रो हुन्छ यस्तो भनेको छौँ। कोसिस हुँदैछ के अरे, अब के हुन्छ अब पछि।
हुन्छ, यो अब तपाईँहरूको सँगसँगै जान्न मन लागेको कुरा चाहिँ अब सेपाक ताक्रोको परिभाषा पनि भयो, सेपाक ताक्रो प्रतीकको कुरा पनि भयो, वास्तवमा सेपाक ताक्रो खेल्ने चाहिँ कसरी खेल्ने प्रक्रिया हुन्छ नि, यो छ।
यो चाहिँ इभेन्ट अनुसारै भनौँ न। अब हाम्रो इभेन्ट 3-4 किसिमको छ। जस्तै रेगु भन्ने हुन्छ, विशेष गरेर हाम्रो नेपालमा चाहिँ रेगु हुन्छ। रेगुमा हामी 3जना खेल्छौँ, टोटल टिम चाहिँ हाम्रो 5जना हुन्छ। 3जना फिल्डमा खेल्छौँ, 2जना चाहिँ एक्स्ट्रा स्पेयर प्लेयर भन्छ त्यसलाई चाहिँ स्पेयर हुन्छ। अपोजिट टिममा पनि 5जना हुन्छ, तर 2जना स्पेयर, 3जना चाहिँ कोर्टमा हुन्छ। हाम्रो यो खेल चाहिँ हातले फर्स्टचोटि हातले दिएपछि बिचमा एउटा सर्कल हुन्छ, त्यो सर्कलबाट खुट्टाले नै सर्भिस गर्ने हो। खुट्टाले सर्भिस गर्दा हातले दिइसकेको बल खुट्टाले सर्भिस गरेपछि चलिसकेपछि बल भुइँमा नझर्दासम्म प्रत्येकपल्ट खुट्टाले उठाउनु पर्दछ। किन भन्दाखेरि शरीरको जुनैसुकै अङ्गले उठाए पनि हातले छुनु भएन। यो हाम्रो चाहिँ किन भन्दाखेरि यो बलहरू त्यस्तो हावा भरिएको हुँदैन, यसमा चाहिँ 13वटा पाल र एउटा खोक्रो, जो बाँसले बनेको जस्तो खोक्रो, चोयाले बनेको जस्तो हुन्छ हाम्रो यो बल चाहिँ
खेल्नको लागि विशुद्ध खुट्टाको प्रयोग हुनु पर्यो र यसको लागि जिम्नास्टिकको कुराहरू पनि आएको थियो होइन।
प्रयोग गर्नु आयो।
अब यसमा तपाईँ हामी नेपालको खेलाडी र विदेशी खेलाडी तपाईँले खेल्नुभयो, फेस गर्नुभयो, कम्पेयर गर्दाखेरि अब तपाईँले अब उपाधि पनि जितिसक्नु भएको छ होइन, मेडल पनि ल्याउनुभयो। कम्पेयर गर्दाखेरि नेपालको र विदेशी खेलाडीमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँले?
अब विदेशको खेलाडीहरूलाई त्यो धेरै सम्मान जस्तो लिएर हलहरू प्रोभाइड गरिन्छ, खेल्ने ठाउँहरू, उहाँलाई सहयोग गर्ने, टाइम टेबलमा खेलाइराख्ने। हामीलाई नेपालमा त्यति साह्रो छैन त्यस्तो खाले। हाम्रो गेम हुन्छ भनेर भनिन्छ अनि हामी आफै खेल्नुपर्छ, ठाउँ पनि आफै खोज्नुपर्छ। त्यति साह्रो हाम्रो फेसिलिटीहरू छैन नेपालमा। यही भन्न चाहन्छु के अरे म त।
भनेपछि खेलमा भिन्नता भन्दा पनि जुन ट्रिट गरिन्छ यो सुविधाहरूदेखि हरेक कुरामा चाहिँ धेरै भिन्नता पाउनु भएको छ तपाईँहरूले।
हजुर, सुविधाहरू धेरै।
यो विषयमा पहल पनि चलिराखेको छ, तपाईँहरूले पनि गर्नुभएको छ होइन। यथाशीघ्र तपाईँहरूको माग सुनवाई होस् यो हाम्रो कामना छ होइन। यो सेपाक ताक्रो खेल चाहिँ अहिले कुन कुन देशमा खेलिन्छ? सबै देशमा खेलिनु होला पक्कै पनि, के छ होइन, तर मुख्य गरी कुन कुन देशमा बढी प्रचलनमा छ खेल अहिले?
खेलिन्न। यो खेल चाहिँ हाम्रो साउथ इस्ट एसियाबाट आएको खेल हो। त्यही भएर हाम्रो विशेष गरेर युरोप कन्ट्रीमा खासै धेरै कन्ट्रीहरूमा गएको छैन। साउथ इस्ट एसिया एसियन कन्ट्रीहरूमा चाहिँ लगभग सबै कन्ट्रीहरूमा छ, तर युरोप कन्ट्रीहरूमा चाहिँ अस्ट्रेलिया, अनि त्यसपछि गएर ब्राजिल, अनि यति नै हो। जो युरोप कन्ट्रीहरूमा चाहिँ यस्तै यस्तै अस्ट्रेलिया र ब्राजिल जस्तो लाग्छ अहिलेसम्म हामीले देखेको। नत्र जस गल्फ कन्ट्रीहरू पनि छ, युनाइटेड स्टेट अरब छ होइन, अनि ओमन छ, यस्तै अब थाइल्यान्ड मलेसिया त एसियन कन्ट्री हो। एसियन कन्ट्रीमा Thailand, Malaysia, Vietnam, Indonesia, Philippines, अरू थुप्रै देशहरू छन्। इन्डिया भयो हाम्रो यहीँ नजिकको राष्ट्र, अनि त्यसपछि गएर पाकिस्तान, बङ्गलादेश, विभिन्न धेरै राष्ट्रहरू खेल्छन्। नेपाल लगायत विश्वमा 138वटा देशमा खेल्छौँ हामीले।
अनि यो खेल खेल्दै गर्दाखेरिमा जस्तै अब हुन्छ नि क्रेज हुन्छ नि खेलप्रति, जस्तै अब क्रिकेट फुटबल भन्ने बित्तिकै त्यो अनुसारको क्रेज मान्छेको आउँछ होइन।
एकदम क्रेज।
अब यो तपाईँको सेपाक ताक्रो खेल्दै गर्दाखेरिमा दर्शकको क्रेज कतिको पाउनुहुन्छ होइन, यो तपाईँले कसरी लिनुभएको छ क्रेजलाई चाहिँ?
यो खेल खेल्दाखेरि हामी धेरै मान्छेहरू भेला हुन्छन्। जस्तै हामी धेरै जसो खेलिन्छ, हामी काठमाडौँको टुँडिखेलमा खेलिन्छ हामी यो चाहिँ गेम है। टुँडिखेलमा चाहिँ हामी यो खेल्दाखेरि चाहिँ चारैतिर भिड हुन्छ, सबैले हेर्छन्, रमाइलो गर्छन्, खेल्न खोज्छन्, त्यसको लागि डोनेसन दिन खोज्छन्। यो गेम चाहिँ राम्रो छ है, सबैले सोच्छन्, भन्छन्, खेल्नुपर्छ भनेर भन्छन् सबैले। तर यो क्रेज चाहिँ धेरै छ यसको चाहिँ है, तर त्यही फेसिलिटी छैन, ठाउँमा राम्रो छैन। खेल्न चाहिँ खेल्न सरहरूले देखाउँछन् है, यहाँ खेल्नुपर्छ, यसो यसो गर्नुपर्छ। अब यही हो अब पिपुलहरूले पनि हेर्छन्, रमाइलो गर्छन्, डोनेसनहरू दिन खोज्छन्। यसमा गेम चाहिँ क्रेजी यस्तै लास्टै धेरै छ।
दर्शकको साथहरू चाहिँ पाउनु भएको छ, साथ पाउनु पर्ने ठाउँबाट चाहिँ तपाईँले चाहिँ अलिक कम मात्रामा चाहिँ सहयोगहरू पाउनु भएको छैन भन्ने कुरा तपाईँको आयो।
हजुर
यो खेल चाहिँ हुन्छ नि अब खेल गर्दाखेरिमा क्रिकेट ओभरमा खेलिन्छ होइन, भलिबल खेल्दाखेरि लिमिट नम्बरमा खेलिन्छ, तपाईँको अब नम्बर पोइन्टहरू त हुन्छ होला, यो
हजुर
हुन्छ, अभियसली।
पोइन्ट चाहिँ के को आधारमा गरिन्छ?
हाम्रो चाहिँ यो पोइन्ट चाहिँ हाम्रो टिटी हुन्छ, ट्रिबल हुन्छ क्या। एकचोटि एकचोटि सर्भिस गरेपछि भ्याइँदैन। भलिबलमा जस्तै एकचोटि सर्भिस गरेपछि अर्को पोइन्ट आयो भने अर्कोले सर्भिस गर्छ नि, तर हाम्रो चाहिँ तिनचोटि लगातार सर्भिस गर्ने, एउटा टिमले अर्को टिमले पनि तिनचोटि लगातार। हाम्रो चाहिँ यो 21मा सकिन्छ। 21 जसको पहिला आयो त्यो नै विनर टिम हुन्छ। तर 20-20मा ड्युज भयो, डबल ड्युज भयो भने चाहिँ 25, जसको 25 आउँछ, जसको पहिला 25 आउँछ दुईवटा टिममा उही नै विनर हुन्छ।
भनेपछि के छ खेल चाहिँ अब सिधै सिङ्गल सेटमै गेम सकिने हो कि अब यो चाहिँ अरू जस्तै बेस्ट अफ थ्रीमा हुन्छ?
होइन, बेस्ट अफ थ्री हुन्छ, बेस्ट अफ थ्रीमा सकिन्छ।
हुन्छ, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, सेपाक ताक्रोको विषयमा कुराकानी गर्दैछौँ। यो नवलपुरमा पछिल्लो समय दुईजना राष्ट्रिय स्तरका खेलाडीहरूले चिनाउनु भएको गेम। अब अहिले पछिल्लो जेनेरेसन भनौँ न, तपाईँहरू त अब राष्ट्रियमा खेलिसक्नुभयो, अब तपाईँको भाइ बहिनीहरू अथवा अहिलेको पछिल्लो समयको क्रेज अब खेल्न चाहनेहरू चाहिँ कतिको देख्नु भएको छ यो खेलमा अहिले यो वरिपरि हेर्दाखेरिमा?
हजुर। खेल्न आइरहेका छन् भाइहरू, हामीले पनि सिकाइरहेको छौँ, भाइहरूलाई बोलाउँछौँ, खेल्नुपर्छ, बडीको लागि राम्रो हुन्छ, फ्युचरको लागि राम्रो हुन्छ भनेर भनेको छौँ। त्यही पनि अलि स्कुलहरूमा अलि नभ्याइ नभ्याइ जस्तो हुन्छ। अब भाइहरूको घर पनि टाढा छ, बहिनीहरूको घर पनि टाढा छ, आउन थोरै मात्रामा आउँछन् अहिले। तर चाहिँ भन्छन् हामी आउँछौँ, आउन कोसिस गर्छौँ। शनिबार शनिबार चाहिँ धेरै हुन्छन्, अब स्कुल भएको बेलामा चाहिँ अलिक कम हुन्छन्, खोज्छन् आउन चाहिँ। अब घरबाट पनि सपोर्ट त हुन्छ तिनीहरूलाई, त्यही पनि दिनहरू चाहिँ अलि नभ्याइ नभ्याइ जस्तो हुन्छ, स्कुल टाइम भएर होला सायद, बिदामा चाहिँ आइरहेको छन्।
अनि खेल्नको लागि चाहिँ वरिपरि चाहिँ कहाँ छ यो खेल्ने ठाउँ, तपाईँले कहाँ बनाउनु भएको छ मनिलाई?
हाम्रो चाहिँ यो अहिले हाम्रो यो केउरानी साइडमा यो हाम्रो नेपाल माविको जस्तो प्राङ्गणै हो, त्यो नेपाल माविकै आफ्नै सम्पत्ति जस प्राङ्गणमा हामी ग्राउन्डमै खेल्छौँ। हामीलाई त्यस्तो किसिमको तर प्राङ्गण भनेर त्यो दिएको छैन। जस हामी अब त्यही स्कुलमा आएको हुनाले अब हामीलाई जसरी नै हामीलाई ग्राउन्ड प्रोभाइड गर्नुपर्छ, किन भन्दा हामी नेसनल गेम अब यस्तो काठमाडौँमा भइरहेको लिगहरू गेम खेल्न जानुपर्ने भएको हुनाले हामीले आफ्नै किसिमको त्यहीँ वातावरण दिएर हामी त्यहाँ आफ्नै किसिमको जो अब माटोमै भए नि हामी ट्रेनिङ गर्छौँ। अब यसको यो त हाम्रो इन्डोर गेम हो, त्यही पनि हामीले अहिलेसम्म इन्डोरमा कहिले पनि हामीले ट्रेनिङ नगरिकन हामी इन्टरनेसनल लेभलमा म्याच खेल्न गएको छौँ।
यो त नेपालको विडम्बना भन्नुपर्छ होइन, सम्भावना हुँदा हुँदै पनि त्योलाई चाहिँ समयमा चासो पुर्याइँदैन।
समय
अब यो त अब हामी खेलको चर्चा परिचर्चा सँगसँगै अब तपाईँको व्यक्तिगत कुरा गरौँ। अब राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय खेल खेलिसक्नुभयो, तपाईँहरूले चाहिँ कतिवटा खेलहरूमा चाहिँ अहिलेसम्म राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जित हासिल गरिसक्नु भएको छ?
जित हासिल त भएको छैन। म जाँदाखेरि म चाहिँ गएको एकचोटि मात्रै भएको छ। योभन्दा अघिल्लोचोटि थाइल्यान्डमा गएको थिएँ। त्यतिखेर चाहिँ हाम्रो त्यति साह्रो राम्रो टिम पनि थिएन, त्यति साह्रो ट्रेनिङ भएको थिएन। त्यही कारणले होला सायद हामीले मेडल नल्याएको यो वर्ष चाहिँ। अघिल्लो वर्ष सधैँ ल्याइन्थ्यो, तर यो वर्ष चाहिँ अलि ल्याउन अलि गाह्रै पऱ्यो, ट्रेनिङ नपुगेर होला सायद। हामी अब टाढा छौँ, काठमाडौँबाट धेरै टाढा छौँ। अब हामी दुईजनाले मात्रै खेलेर हुन्न, यो गेम तिनजना चाहिन्छ। यसैले गरेर अहिले अघिल्लो वर्ष चाहिँ मेडल चाहिँ हासिल भएन नेपाललाई।
अनि तपाईँ उहाँभन्दा अझ अगाडि जानुभएको होइन, धेरै खेल खेल्नुभयो, त्यसको उपाधि चाहिँ कति कसरी चाहिँ उस गर्नुभएको छ?
ओके, यस्तो हो, नेपालको तर्फबाट हामीहरू चाहिँ 33औँ किङ्स कप खेल्न गएको थियौँ। त्यतिखेर चाहिँ हाम्रो ट्रेनिङ राम्रै भएको थियो। 6 मन्थ अगाडि हाम्रो इन्डोनेसियामा गेम थियो एसियन गेमको, त्यतिखेरै म परेको थिएँ। इन्डोनेसिया अभियसली म परेन, तर त्यतिखेर हाम्रो क्लोजिङ क्याम्प हुँदाखेरि चाहिँ म क्लोजिङ क्याम्पमा परेको थिएँ। क्लोजिङ क्याम्पमा चाहिँ हाम्रो ट्रेनिङ एसियन गेम लगत्तै हाम्रो किङ्स कप हुने भएकाले म किङ्स कपको लागि तयारी गर्दै थिएँ। किङ्स कपको लागि तयारी चाहिँ हाम्रो क्लोजिङ क्याम्पमा राम्रो व्यवस्था भएको हुनाले हामीले किङ्स कपमा हामीले मेडल हान्यौँ। त्यसमा चाहिँ हामीले ब्रोन्ज मेडल हान्यौँ। वर्ल्ड ऱ्याङ्किङमै हामीले ब्रोन्ज मेडल हान्यौँ। ब्रोन्ज मेडल आउँदाखेरि हामीलाई नेपालबाट केही आर्थिक सहयोग त आयो कि अब त्यही पनि हामीलाई त्यति आर्थिक सहयोगले हामीलाई केही पनि हुनेवाला छैन। किन भन्दाखेरि हाम्रो जुत्ता एक्सपेन्सेस हुन्छ, त्यही लाउने फिल्डमा लाउने जुत्ता एक्सपेन्सेस हुन्छ, त्यसपछि गएर त्यो खेल्ने खेल सामग्री बल एक्सपेन्सेस हुन्छ, यस्तै किसिमको। अन्य अब हामीलाई त्यहाँ गएर डिफ्रेन्ट अब हलभित्रै खेलिन्छ डेफिनेटली। नेपालमा हामीसँग त्यस्तो किसिमको प्रोभाइड हल पनि छैन। त्यहाँ गयो भने त हल पनि अब कस्तो हुन्छ भन्दाखेरि स्वर्गमा के एकदम स्वर्गमा गए जस्तो झिलिमिली देखिन्छ, त्यस्तो हुन्छ। अब हामीले हलभित्र ट्रेनिङ गऱ्यौँ भने पो अब हामीले 100% गोल्ड मेडल जितिन्छ जस्तो हौसला हुन्छ। हामी त यहाँ अब हल बिना नै खेलेर गएको हुन्छ, त्यहाँ गएपछि त अकमक्कै परिन्छ। बल हान्ने हो कि बाहिरतिर त्यो वातावरण नै मिल्दैन क्या हाम्रो त्यहाँ गएर, त्यस्तो।
अब यो त अब भर्खरै यो जुन एसियन गेम पनि सक्यो होइन, त्यसमा पनि अब हामीले देखेको सुनेको अनि नेपाली खेलाडीहरूले भोग्नु परेको पीडा त्यो छँदैछ, त्यो पीडा तपाईँले पनि भोग्नु भएको छ होइन। यो विषयमा अब तपाईँ यो एउटा चाहिँ रेडियो मार्फत होइन यो आफ्नो भनाइ र नेपाली खेलाडीले भोग्नु परेको पीडा कसरी व्यक्त गर्न चाहनुहुन्छ तपाईँले?
अब भएको त अब धेरै त छैन, म नि अब बल्ल 3 वर्ष भएको छ। त्यही पनि ठाउँ ठाउँमा चाहिँ नेपालबाट सहयोग त गरिरहेका छन्, सरहरूले नि पहल गरिरहेका छन्। अब घरबाट नि सहयोग त गरिरहेका छन्, त्यही नि भन्छन् अब पैसा धेरै जान्छ यसमा बाबु, हेर नखेल भनेर भन्नुहुन्छ। त्यही पनि म भन्छु यो खेल राम्रो छ, यसले शरीरको लागि राम्रो गर्छ, देशको लागि राम्रो गर्छ। त्यही भनेर मैले पनि घरतिर नि मनाउँछु, अब खेल्नुपर्छ, पैसा गएर केही हुन्न मम्मी, नाम आउँछ, यसको लागि देशको लागि खेलिन्छ, हामी राष्ट्रको लागि खेलिन्छ भनेर भन्छु। अब यही हो अहिले चाहिँ।
तपाईँको के छ, तपाईँको पीडा चाहिँ के छ?
यस्तो हो, अब हाम्रो जस्तै फुटबल क्रिकेटमा हाम्रो देशले जति नै लगानी गरेको छ नि, हाम्रो यो यस खेलमा पनि सेपाक ताक्रोमा पनि हामीले इन्टरनेसनल गेम खेलेर मेडल हान्न सक्छौँ होइन, मेडल हान्न सक्छौँ। यसमा पनि त्यत्तिकै लगानी होस्।
अब सबै गेमलाई बराबर होस् होइन। अब क्रिकेटलाई भनेर एकदम धेरै बजेट नछुटियोस् होइन, सेपाक ताक्रो सानो गेम भनेर थोरै बजेट नछुटियोस्, सबैलाई बराबर होस्। गेम भनेको राष्ट्रलाई चिनाउनु नै हो, त्यही भन्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब मैले सोध्न केही कुराहरू छुटेका छन्, अब तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ अन्त्यमा।
त्यति साह्रो त केही छैन, हजुरले सबै सोध्नु भएको छ। त्यही पनि म भन्न चाहन्छु, सेपाक ताक्रो भनेको राम्रो खेल हो। यहाँ सबै सहभागी हुन खोज्नु होला। यसले आफ्नो शरीरको लागि र आफ्नो देशको लागि चाहिँ धेरै अगाडि पुऱ्याउँछ यो सेपाक ताक्रोले, यो गेमले। त्यही भन्न चाहन्छु म चाहिँ।
यस्तो अब हाम्रो यो खेलले चाहिँ अब हाम्रो देशलाई मात्र होइन, अरू देशलाई पनि हामीले के गर्न सक्छौँ भन्दा हामीले अब अमेरिकालाई हामीले कहिले पनि फाइटमा जित्न सक्दैनौँ, तर हाम्रो गेम मार्फत हामीले अमेरिकालाई गेममा जित्न सक्छौँ। त्यही अनुसार अब आफूले आफ्नो देशलाई चिनाउन के गर्नुपर्छ त भन्ने कुराहरू म यो रेडियो मार्फत भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सेपाक ताक्रोको राष्ट्रिय खेलाडीद्वय बिजय महतो र बिपिन थनेत यहाँसम्म आइदिनुभयो। उहाँहरूको यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको बङ्गलादेशमा हुन गइरहेको खेलमा सोचे जस्तै सफलता मिलोस् यो अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र अन्य रेडियो सुन्दै गर्नुभएका श्रोता, हामीलाई हेर्दै गर्नुभएका दर्शकहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छौँ भने हामीसँग अझै पनि यस्ता खेलाडीहरू हुनुहुन्छ, हाम्रै गाउँठाउँमा पनि हुनुहुन्छ, तर सरकारी निकायबाट सरकारबाट सहयोग प्राप्त गर्नमा यो नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरिमा विभिन्न विधिवत कारणले गर्दाखेरिमा चाहिँ यो सेवा सुविधा प्राप्त हुन सकेको छैन। यसमा खेलाडीले मात्रै भन्दा पनि हामीले हाम्रो गाउँठाउँको खेलाडीलाई प्रवर्धन गराउनको लागि हामी आफैले पनि एउटा देशको नागरिकको हैसियतले हाम्रो देशको नाम विदेशमा चिनिने भएको हुनाले सबैजना नेपाल एकजुट भएर यो विषयमा पहल गर्दा राम्रो हुन्छ र यसको लागि सबैजना एकजुट भएर अगाडि बढ्नु हुनको लागि अनुरोध गर्दै ह्याप्पी टाउन टकको आजको यो बसाइबाट दुईजना आजको अतिथि बिजय महतो, बिपिन थनेतसँगै म कार्यक्रम प्रस्तोता राजन थकाली पनि बिदा हुन्छु।